सेन्ट्रल कलेजले धेरै सामाजिक काम गरेको छ, चितवन नवलपुरमा खेलको विकासमा काम गरेको छ, युवा विद्यार्थीको हितमा काम गरेको छ, त्यो छताछुल्ल देखिएको छ सेन्ट्रल कलेजको। त्यसै क्रममा हामीले योभन्दा अगाडि एक हप्ता अगाडि रामनगर इलाका प्रहरी कार्यालय रामनगरलाई पनि यस्तै बोर्डहरू हस्तान्तरण गरेका थियौँ। त्योभन्दा अगाडि वडा प्रहरी कार्यालय नारायणघाटमा पनि हामीले चाहिँ खानेपानी टङ्की लगायत विभिन्न किसिमका टाइलिङदेखि हरेक सहयोग गरेका थियौँ, अस्ति भर्खरै गरेका हौँ। र अब यसपछि हामी अर्को हप्ता पट्यालीको हामीले इलाका प्रहरी अथवा अस्थायी चौकी पर्यटन त्यहाँबाट पनि माग भइरहेको छ, सहयोग गर्नुहोस्, यस्ता बोर्डहरू सहयोग हुन्छ भन्ने भएको छ। र हामीले समग्रमा सक्ने सानो सहयोग एउटा समाजलाई, इलाका प्रहरी कार्यालयलाई अथवा हरेक ठाउँमा आवश्यकता अनुसार माग अनुसार सक्ने सहयोग हामीले गर्दै आएको क्रममा आज हामी गीतानगर जेसीसँग जोडिएर इलाका प्रहरी कार्यालय यो हाम्रो गीतानगरलाई सानो सहयोग गर्न उपस्थित भएका छौँ र यो सहयोग गर्ने अवसर दिनुभएकोमा धन्यवाद छ हाम्रो प्रमुखज्यूलाई, यस इलाका प्रहरी कार्यालय प्रमुखज्यू लगायत सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूलाई। र ठिकै छ, हामीले नै समाजमा यसरी परिवर्तन ल्याउने हो र हाम्रो यो जुन हस्तान्तरण हुँदै गरेको बोर्डले केही भए नि यहाँ सहयोग हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
जुन युवाहरूले एउटा ट्राफिक अवेरनेसमा चाहिँ एउटा योगदान पुर्याउनुको लागि, ट्राफिक दुर्घटना न्यूनीकरण नियन्त्रणको लागि चाहिँ उहाँहरूको जुन एउटा उत्सुक जागरुकता उहाँहरूले देखाउनु भएको छ, त्यो हाम्रो गीतानगर प्रहरीलाई चाहिँ यो ट्राफिक अवेरनेस बोर्ड चाहिँ यहाँ प्रदान गरेर उहाँहरूले चाहिँ सहयोग गर्नलाई एउटा तत्परता देखाउनु भएको छ। उहाँहरू आउनु भएको थियो, अस्ति कुरा गरियो, कुरा गरेपछि उहाँले कति चाँडोभन्दा चाँडो उहाँले तयार गरेर यहाँ ल्याएर हस्तान्तरण गर्न आउनु भएको छ। त्यसको लागि यो वास्तवमा हामी प्रहरीले मात्रै नियन्त्रण ट्राफिक दुर्घटना लगायत हरेक अपराधहरू न्यूनीकरण नियन्त्रण गर्छौँ भन्ने जस्तो धारणा नहुने र हजुरहरूकै सपोर्ट, हजुरहरूकै सहकार्यले मात्रै हामीले समाजमा हुने हरेक खालका ट्राफिक दुर्घटनाले लिएर हरेक अपराधको न्यूनीकरण नियन्त्रण गर्न सकिन्छ भन्ने सबैलाई यो लागेर पनि हामीले यस हातेमालो गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। त्यसमा पनि यो चितवनको हकमा चाहिँ ट्राफिक दुर्घटना एकदमै बढेको अवस्था छ, किनभने बाटोमा एकदमै भौतिक पूर्वाधार विकास एकदम राम्रो छ। र त्यसमा चाहिँ मैले के फिल गरेँ भने हामीले चाहिँ अलिकति ट्राफिक अवेर नभएको, त्यसमा अलिक नेग्लिजेन्स गरेको हो कि हामी सम्पूर्ण सडक प्रयोगकर्ताले जस्तो महसुस भएको छ। त्यसमा पनि हजुरहरूले जुन एउटा यो तदारुकता हामीलाई एउटा के भन्ने यो एकदमै खुसीको क्षण यो भएको छ। हामी सबै मिलेर काम गर्नुपर्छ, प्रहरीले मात्र हुँदैन, हामी सबै सम्पूर्ण तह र तबका र सरकारवाला निकायहरू मिलेर जानुपर्छ भन्ने खालको एउटा म्यासेज पनि यसले दिन्छ। र हामी एक छौँ र हामी सधैँ एक रहनेछौँ र हामीले सबै सहकार्य गरेर अगाडि बढ्यौँ भने असम्भव र असम्भव केही पनि छैन भन्ने जस्तो लाग्छ। त्यसैले एउटा हाम्रो एउटा अवधारणा पनि छ, नेपाल प्रहरीले एउटा अवधारणा ल्याएको छ, प्रहरी एकल प्रयासले सम्भावना नहुने, यो विभिन्न यो समाजमा दुर्घटना हुने, विभिन्न अपराध हुने र त्यहीँको मानिस चाहिँ पीडित हुने, त्यहीँको मानिस चाहिँ अपराधी हुने र घटना पनि यही समाजमा यही समुदायमा हुने भएकोले समुदाय र हामी मिलेर अघि बढ्यौँ भने जुनसुकै खालको अपराध दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्ने एउटा अवधारणा लिएर हामी नेपाल प्रहरीले एउटा अवधारणा लिएको छ। त्यो अवधारणा हजुरहरूले चाहिँ एउटा सहर्ष स्वीकार गरेर हाम्रो एउटा यो अवधारणा अनुरूप हामीले काम गर्ने भन्ने अवसर मिलेको छ। हजुर सम्पूर्णलाई जति यहाँ उपस्थित हुनुहुने व्यक्तित्वहरूले चाहिँ यस कार्यको लागि, यो राम्रो कार्यको लागि चाहिँ एउटा आउनु भएको छ, हातेमालो गर्नु भएको छ। सम्पूर्णलाई धेरै धेरै हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सहकार्य सधैँ यसरी नै रहोस्, यसरी नै अगाडि बढौँ, जसले गर्दा हामी एउटा शान्ति, एकदमै शान्ति समाजमा स्थापना गर्न सकौँ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।